रेडियो पावर घटना विषयको सशक्त संवाद।
प्रेम कैदीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब सर्वप्रथम चाहिँ रास्वपाले जो अभूतपूर्व एउटा सफलता हासिल गर्यो, यसका प्रति तपाईँको टिप्पणी के छ, योबाट प्रारम्भ गर्छु, त्यसपछि यसका अवसर र चुनौतीका बारेमा छिर्छु म।
अब म त वास्तवमा यो निर्वाचनमा सहभागी वातावरणै थिएन, त्यसैले निर्वाचनमा आफू चाहिँ सहभागी भइएन र जुन बाहिर वातावरण देखियो त्यो सुरुबाटै अलि सहज प्रकृतिको निर्वाचन भएन।
हजुर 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 हजुर।
जस्तो निर्वाचन हुनुपर्थ्यो, जसरी जनताको र नियम कानुन संविधान अनुसार जे जस्ता गतिविधि हुनुपर्थ्यो ती गतिविधिहरू भएनन् यसपालि। र एउटा निर्वाचन गराउने भन्ने भन्दा पर आधारभूत त्यसका केही ऊहरू पुरा गर्ने जुन कामहरू हुनुपर्थ्यो त्यो गरिएन। र एकातिर यो निर्वाचन सरकारै संविधान सम्मत नभएको हुनाले, जसो नेपालको संविधानले नचिनेको प्रधानमन्त्रीले गरेको निर्वाचन अनि निर्वाचन आयोगले पनि जुन नेपाली काङ्ग्रेसभित्र जुन प्रकारको षड्यन्त्रपूर्ण पुनर्गठन भयो त्यसलाई निर्वाचन आयोगले हचुवा तालले स्वीकृति गरेको र व्यापक रूपमा सामाजिक सञ्जालमा चाहिँ नि यो निर्वाचनको बारेमा चाहिँ यो विदेशी आइएनजीओहरूले बनाएको सरकार, विदेशी आइएनजीओहरूले चलाएको यो चाहिँ आइएनजीओहरूले चलाएको चाहिँ नि आन्दोलन, विदेशी आइएनजीओहरूले आफ्नो स्वार्थमा नेपाली जनताको चाहनामा होइन कि आफ्नो स्वार्थमा चलाएको। र अझ भन्नेहरूले त कतिसम्म भन्यो भने सेनाभित्र एउटा टास्क फोर्स, अमेरिकन टास्क फोर्सले चाहिँ सबै कुरा कन्ट्रोल गरेर निर्वाचनै सेनाले गरायो।
अनि त्यो फरक पाटो भयो, तर जे परिणामहरू आयो नि, यो एउटा अभूतपूर्व परिणाम त जो देखियो, यसका प्रति तपाईँको सामान्य टिप्पणी के छ?
अभूतपूर्व परिणाम भन्नाले यो अभूतपूर्व परिणाम चाहिँ नि एउटा प्रायोजित मात्रै हो।
हजुर,
र यो निर्वाचनमा अहिले कस्तोसम्म भएको छ भने छाप लगाउनु पर्थ्यो, भोटहरू सङ्कलन गर्ने जुन प्रक्रियाहरू छ, प्रतिनिधि राखेर सिग्नेचर गराउनु पर्थ्यो, त्यस्तो केही पनि भएन। र हचुवा तालमा चाहिँ नि यो बाकसहरू जम्मा गरेर प्रतिनिधि नभएका, सिग्नेचर नगराएका अनि जथाभावी तालले चाहिँ नि धाँधलीपूर्ण तरिकाले निर्वाचन भयो र त्यसमा सेनाको भूमिका चाहिँ बढी देखियो भन्ने खालको कुराहरू आइरहेको छ सुरुबाटै।
त्यो अर्को पाटो भयो, तर यही व्यवस्था र यही संविधान वा कानुनले कुनै दलको बहुमतसम्म पुग्दैन भन्थे, यो त दुई तिहाईतिर पुगेको अवस्था देखिन्छ घुमिफिरी नजिक नजिक अथवा त्यो वरिपरि।
होइन, यो पुग्दैन भन्थे होइन, यो उनीहरूलाई जिताउनका लागि, त्यो पार्टीलाई अगाडि ल्याउनका लागि सुरुदेखि नै यो बारबारा एडम्स सरकार चाहिँ नि नाङ्गो रूपमा लागेको भनेर आरोपहरू आइरहेका थिए। र दुर्गा प्रसाईले त अब त्यो निर्वाचन बहिष्कारको साथसाथै यी सारा कुराहरू उनले चाहिँ आफ्ना भनौँ न भिडियोहरू जारी गरे। त्यसबाट त्यो जुन प्रश्नहरू त्यहाँ उठ्यो तिनीहरूको कुनै निर्वाचन आयोग, सरकार, सेना अथवा अन्य कुनै संस्थाले पनि ती कुनै कुराको पनि जवाफ नदिकन र इभन कतिसम्म भने धेरै प्रकारका शक्तिहरूले निर्वाचन बहिष्कारदेखि लिएर निर्वाचन अघि एक प्रकारको राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने मागहरू भइरहेको थियो। र ती सबै कुराहरूलाई
अब यो पाटो त सकि नै सक्यो, अर्को फेजमा हामी प्रवेश गऱ्यौँ नि त प्रेम कैदीज्यू, त्यसकारण म सोध्दैछु, अब यो खास गरी रास्वपाको र बालेन प्रधानमन्त्री र अन्य सरकारले धेरै चिज आफैमा बालेन प्रधानमन्त्री बन्दै गर्दा कान्छो उमेरको मेयरदेखि लिएर अरू अरू धेरै चिजको रेकर्ड बन्नेवाला छ। कान्छो उमेरको प्रधानमन्त्री, विश्वकै कान्छो उमेरको प्रधानमन्त्रीदेखि लिएर धेरै चिजको रेकर्ड बन्दैछन्। उनले पहिलो निर्णय के गर्नेछन् र अब देशमा के देखिनेवाला छ परिवर्तनहरू वा आशाहरू, विश्वासहरू वा आम नागरिकको भविष्यहरू?
तपसिलका कुरामा उनले जेसुकै गरे पनि अमेरिकाका राष्ट्रपतिले नै अब शुभकामना दिने क्रममा एक प्रकारले रणनीतिक साझेदारी गर्ने भनेर अमेरिकी सेनाको चाहिँ जुन उपस्थिति छ त्यसलाई अझ बाक्लो बनाउने कुराहरू यसले देखा परेको छ। त्यसैले गर्दाखेरि यो सित्तै अमेरिकीहरूको कमारा हुने एनजिओ अथवा डिप स्टेटले गरेको षड्यन्त्रको रूपमा यसलाई हेर्ने हो भने यसबाट अरू अहिले तुरुन्तै केही आशा गर्न सकिने स्थिति छ जस्तो मलाई लाग्दैन।
यो त सुरु नहुँदै हामीले षड्यन्त्रको रूपमा हेऱ्यौँ भने त अर्को ठाउँ पुगेला, तर पनि यो यसले गर्ने चिजहरू के के हुन सक्छन् जनताका अपेक्षा, विश्वास र खास गरी नेपाली नागरिकको भविष्यका प्रति,
अब उनीहरूले
त्यो कोणबाट हेरौँ न त्यसलाई एकछिन विषय बिर्सेर।
अब नेपाली जनताले अथवा जुन तथाकथित जेनजी आन्दोलन भयो त्यसमा चाहिँ जुन प्रकारले सम्पूर्ण भ्रष्टाचार नियन्त्रण गर्ने अथवा चाहिँ नि तपाईँको चाहिँ नि यो जुन प्रकारले चाहिँ कतिपय देशलाई बोझ भइरहेको सङ्घीयताहरू जस्तो खारिज गर्ने कति कुराहरू त्यहाँ उठेका थिए नि।
हजुर
अब भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने, विदेशी ब्याङ्कमा रहेको पैसा फिर्ता ल्याउने, यी यस्ता कुराहरूमा चाहिँ र लगायतका कतिपय कुराहरू जस्तो जनमानसमा सडकमा माग भइरहेका कुराहरू, जस्तो हिन्दू राष्ट्रका कुरा, राजतन्त्रका कुरा, अनेक कुराहरू आइरहेका छन्। तर त्यसमा त रास्वपा मौन छ। रास्वपाले त सबै कुनै पनि जनताले उठाइरहेका मुद्दालाई सिरियसली लिएको अवस्था नै छैन। उसले त्यसो भएको हुनाले उसले त के गर्छ त भन्दाखेरि यो जुन भनौँ न एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा चलखेलमा चाहिँ देशलाई धसायो भन्ने खालको, र उनीहरूले नै एनजिओहरूले अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ यसलाई यो निर्वाचन यस्तो गर्छन् भनेर यो निर्वाचन हुनु अगावै यो व्यापक रूपमा सामाजिक सञ्जालमा उठेको मुद्दा हो।
तर अब देशमा कायापलट हुने गरी विकास गर्ने कुरा, त्योदेखि बाहेक हेर्नुहोस् भ्रष्टहरूको सम्पत्ति छानबिन गर्ने अहिलेसम्मका सबैको विषय, नागरिकलाई स्वास्थ्य र शिक्षा निशुल्क गराइदिने विषय, रोजगारी वार्षिक कम्तीमा 2.5 लाखसम्म पुर्याउने विषय, प्रति व्यक्ति आय एकदम माथि पुर्याउने, 100 खर्बसम्मको तपाईँको देशको जिडिपी पुर्याउने, यी लगायतका विषयहरू छन् नि।
त्यो मुद्दा, ती विषय त अब त्यो एउटा देखाउने क्या
उहाँहरूले यो गर्नुभयो भने यो त देशका लागि धेरै राम्रो, देशको लागि धेरै राम्रो कुरा हो नि त। अब त्यसलाई कार्यान्वयन गराउने ठाउँमा एकल बहुमतको आफ्नै सरकार बनाउँदै हुनुहुन्छ नि त उहाँहरू।
उहाँहरूको सरकारै अहिले व्यापक फेरि हल्ला के भइराखेको छ भने 6 महिनाभन्दा बढी टिक्दैन भन्ने पनि छ।
किन?
उहाँहरूको बिचमा कुनै सैद्धान्तिक एकता पनि देखिँदैन, क्यारेक्टर पनि एक देखिँदैन। रवि लामिछानेहरू सत्तामा जाँदाखेरि उनले गरेका क्रियाकलाप हेर्दाखेरि र बालेन शाहले गरेका क्रियाकलाप हेर्दाखेरि उनीहरूकै बिचमा फरक किसिमको व्यवहार देखिन्छ।
अर्थात् रास्वपाको अधीनमा बालेन नरहने खतरा छ त्यसो भए।
त्यसले गर्दाखेरि होइन, बालेनको चाहिँ नि बालेन नगरपालिकामा हुँदाखेरि उनले कुनै प्रकारको कुनै पनि भ्रष्टाचार गरेको देखिएन।
हजुर हजुर।
बालेन अमेरिकन युथ काउन्सिलको मान्छे भए पनि उसले कुनै भ्रष्टाचार गरेको देखिएन। अनि उसले चाहिँ त्यहाँको बजेटहरू जस्तो अब शैक्षिक क्षेत्रमा कतिपय क्षेत्रहरूमा उसले चाहिँ सदुपयोग गरेको देखियो। जस्तो नगरलाई सौन्दर्यकरण गर्ने, बाटाघाटा बनाउने इत्यादि कुराहरूमा उसले चाहिँ केही न केही बजेट फ्लो गरेको देखियो। तर रविहरूको हकमा उनी गृहमन्त्री हुँदाखेरि उनले चाहिँ यो एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा बदनाम एउटा फ्रेन्च कम्पनीलाई राष्ट्रिय परिचय पत्रको जिम्मा दिएर विश्व ब्याङ्कको ऋण लगभग 47 अरब रुपियाँ नेपाली जनताको टाउकोमा थोपरे र आफूले त्यसमा उनीमाथि आरोप पनि छ, उनीमाथि सहकारीका आरोप छन्, उनीमाथि धेरै प्रकारका आरोप। त्यसैले गर्दाखेरि पार्टीको हैसियत र पार्टी प्रेसिडेन्ट हेर्ने हो भने अलग, तर त्यहाँभित्र बसेका नेताहरूको अलग चरित्र देखिन्छ। त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ अब जस्तो अहिले भएको यो निर्वाचन पनि यो कति दिनलाई जाने हो, यो चाहिँ नि अब अमेरिकी स्वार्थमा यो निर्वाचनको परिणामले अमेरिकी स्वार्थ पुरा गर्ने हो भने छरछिमेकले यसलाई कसरी हेर्ने, अब यो निर्वाचनलाई नै उनीहरूले मान्यता दिने कुराहरूमा पनि समस्याहरू हुन सक्छ।
होइन, त्यो अर्को पाटो भयो।
सरकारसँगको सम्बन्ध
तपाईँले भन्नुभयो बालेन एउटा निष्कलङ्कित र रूपले काम गर्छन् र रविहरू बीचको उसको घुलन, अन्तर्घुलन नमिल्न सक्छ भन्ने तपाईँको आशंका भयो होइन यो?
हो, त्यो चाहिँ त्यस्तो मेरो होइन कि आम रूपमा बुद्धिजीवीहरूको बिचमा मैले पाएको कुरा यही हो।
तर मानौ यिनीहरूले मिलेर काम गर्यो भने देशमा परिवर्तन चाहिँ हुने सम्भावना कति देख्नुहुन्छ, विकासका हिसाबले, समृद्धिका हिसाबले, सुशासनको हिसाबले?
होइन, योभन्दा अगाडिको उनीहरूको जुन जस्तो रविहरू चाहिँ रविका टिमका कतिपय मान्छेहरू पहिले मन्त्री पनि भइसके र उनीहरूका पुराना रेकर्डहरू हेर्ने हो भने कतिपय चाहिँ नि विदेशी एनजिओ र चाहिँ नि मानव बेचबिखनमा पनि संलग्न मान्छेहरू त्यहाँ देखिए। त्यसले गर्दाखेरि उनीहरूले आफूलाई सुधारेको पनि देखिएन। उनीहरूले आफूलाई चाहिँ नि पहिले त अब रविहरूलाई त अपोजिसनमै बस्नुपर्छ भनेको हो, अब उनी अपोजिसनमा पनि बसेनन्। अब त्यति बेला सरकार सत्तामा त काङ्ग्रेस एमाले माओवादीसँग मिलेरै गएका हुन् उनी, त्यसैले उनीप्रतिको त्यस्तो छ। तर बालेनको अलिकति फरक स्ट्यान्ड छ। त्यसैले तिनीहरू चाहिँ धेरै लामो समय मिलेर जान सक्छन्।
त्यसमा तपाईँ चाहिँ यो कुनै पनि सकारात्मक र राम्रो चिजै देख्नुहुन्न? यो त हेर्ने दृष्टिकोणै अलिकति आग्रहपूर्ण भयो नि फेरि।
होइन, त्यस्तो केही छैन। मैले चाहिँ जुन कुराहरू पब्लिकमा सुनेको छु, पब्लिकमा
होइन, त्यो तपाईँले पब्लिकमा सुनेको भन्नुभयो, तपाईँकै कुरा चाहिँ कुनै पनि सकारात्मक चिज छैन। यत्रो अभूतपूर्व जनसहभागिता, मानिसहरूले उनीहरूलाई विश्वास गरेको पाटो, यसबाट अब देशमा यो निराशा चिरिने एउटा परिणाम देखिन सक्ने अवस्था र देश बनाउने हुटहुटीका प्रति जो काम हुन खोजेको छ यसलाई हामीले सकारात्मक र राम्रो हो भनेर प्रेरित गर्नुपर्नेतर्फ लाग्नु जरुरी छैन र? त्यो कुनै चिजै देखिन्न सकारात्मक भन्ने?
होइन, यहाँले भने जस्तै एउटा शुभकामना दिने हिसाबले कुरा गर्ने हो भने अर्कै कुरा हो।
हजुर हजुर
तर जहाँसम्म चाहिँ नि पब्लिकमा उठेका कुराहरू हुन् नि, एउटा सामाजिक अभियन्ताको हैसियतले मैले पब्लिकमा उठेका कुरा, दुर्गा प्रसाई, भरत दाहाल लगायतका कतिपय चाहिँ अभियन्ताहरूले उठाएका कुरा, ती जुन प्रकारले चाहिँ विदेशी एनजिओहरूले, विदेशी शक्तिहरूले, विदेशी डिप स्टेटहरूले खेलेर यो गराएको भन्ने जुन आरोप छ नि, त्यसलाई रास्वपाले कुनै पनि लेभलमा खण्डन पनि गरेन र त्यसलाई त्यो हुँदै होइन भनेर उनीहरूले आफूलाई अडान पनि राख्न सकेनन्।
हजुर हजुर। हजुर।
उनीहरूले चाहिँ जस्तो अघिल्लो दिन उनीहरूले जे बोल्थे पछिल्लो दिन सत्तामा गइसकेपछि उनीहरूले एमसिसी बारे नै उनीहरूका धारणा फरक देखिएका छन्, विरोध नगरेको अवस्था छ। र चाहिँ एक प्रकारले चाहिँ नि अमेरिकन डिप स्टेटले खेलेको कुरा त अमेरिकाका राष्ट्रपतिले समेत युएसएआइडीलाई बन्द गरेका थिए, एमसिसी एकचोटि अस्थायी रूपमा खारिज पनि गरेका थिए र नेपालमा चाहिँ नि त्यो पैसा, अमेरिकी पैसा चाहिँ खर्च भइरहेको र यहाँ आइआइआरए, एनइडी जस्ता र समता जस्ता र अनि यो बारबारा एडम फाउन्डेसनहरूले गरिरहेको भनिएका जुन आरोपहरू छन् नि, त्यसबारे रास्वपाले कहीँनिर पनि खण्डन गरेको देखिएन। त्यो हामीले आरोप लगाएको होइन नि, आरोप
त्यो रास्वपाको विषयलाई एकछिन बिर्सिदिएर नेपाली जनताको विषय चाहिँ उनीहरूबाट अब जो शासित हुनुपर्ने अवस्था छ त्यसबाट देशले कति लाभ पाउँछ, यो कोणबाट चाहिँ अलिकति भन्नुहोस् त।
होइन। नेपाली जनताको भूमिका त खासै केही छ जस्तो लाग्दैन। नेपाली जनताको भूमिका खासै केही छ जस्तो लाग्दैन। नेपाली जनताले विवेकका आधारमा आफ्नो मतदान गर्ने कुरामा मान्छेले शङ्का गरेको कुरालाई अब संवादको विषय बनाएर रास्वपाहरूले यसलाई खण्डन गर्नु पर्थ्यो, यसलाई चाहिँ नि यो होइन भनेर प्रमाणित गर्नु पर्थ्यो, तर उनीहरूले त्यो कुरालाई केयर गरेको देखिएन।
अब उनीहरूले दलीय प्रणाली हुँदैन, यहाँ क्षमता भएको मानिसहरूलाई मेरिटोक्रेसीको आधारमा देश चल्छ, त्यो तवरले हामी टिम बनाउँछौँ, मान्छेहरूलाई सुखी र खुसी बनाउनका लागि काम गर्छौँ, स्वास्थ्य शिक्षा निशुल्क गर्छौँ। यो भन्नु भनेको त धेरै राम्रो कुरा हो नि। यदि स्वास्थ्य र शिक्षा मात्रै निशुल्क उनीहरूले गरिदिन सकेर यो अब रास्वपाको सरकारले त्यो गरिदियो भने यसको त जय जयकार हुन्छ। यो सरकार वर्षौँ वर्ष रास्वपाको सत्ता अरू कैयौँ वर्ष कैयौँ दशकसम्म सम्भवतः आइरहला।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी
तपाईँ हामीले चाहेकै त्यही होइन र, स्वास्थ्य शुल्क शिक्षा निशुल्क।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो कुरा त त्यस्तो कुनै एजेन्डालाई दृढतापूर्वक लागू गर्छ भन्ने कुरामा नि शङ्का छ।
हजुर।
त्यहाँ नेतृत्वभित्र अनेक थरी मान्छेहरू छन्, सबै बालेन शाह जस्ता त छैनन्। त्यसैले बालेनलाई सबैले साथ दिन्छन् भन्ने पनि कुनै ग्यारेन्टी छैन। र हामी आशा गरौँ यदि उनीहरूले गरिहालेछन् भने त्यो त 100 दिनभित्र सबै कुरा थाहा हुन्छ। मान्छेहरूले भनिराखेका छन् यो सरकार 6 महिनाभन्दा बढी चल्दैन भन्छन्।
हजुर।
त्यो भन्नुको कारण के हो भने या त विदेशीहरूले आफ्नो मिसन 6 महिनाभित्र पुरा गरेर नेपाललाई आफ्नो एउटा कमान्डमा लिइसकेपछि उनीहरूले जुन मिसन गरेका थिए नि, दरबार हत्याकाण्डदेखि लिएर यताका चाहिँ 62 63का तथाकथित प्रायोजित आन्दोलनहरूदेखि अहिले संविधान बनाउनेदेखि लिएर अहिले जेनजीसम्मको उसमा चाहिँ एक प्रकारले विदेशी एनजिओहरूले कसरी खेले भनेर यो त सार्वजनिक भइसकेका कुराहरू हुन्।
हजुर।
यो कुरामा त तपाईँको विभिन्न अभियन्ताहरूले विभिन्न कार्यक्रमकै साथमा यो कुरा अगाडि ल्याएका छन् र ती सम्बन्धित जुन त्यो एनजिओहरू छन्, आइएनजिओहरू छन्, तिनीहरूका पदाधिकारीको लिस्टमा रहेका मान्छे बाहेक अरू कसैलाई पनि यहाँ अगुवा गराएर राखिएको छैन। कुनै पनि एउटा विश्वास लाग्दो मान्छे चाहिँ तपाईँको चाहिँ अहिले सत्ताको केन्द्रमा छैन र कुनै विश्वास राख्दो काम भएको छैन। अब जो आरोपहरू बालेनहरूमाथि, रविहरूमाथि जुन जेनजी आन्दोलनका क्रममा जुन आरोपहरू थिए नि, ती आरोपहरूको बारेमा समयमा आयोगले रिपोर्ट दिएर त्यसमा निर्क्योर गरेर उनीहरू यसरी जितेर त्यसपछि जनताले अनुमोदन गरेर आएको भए उनीहरूको सबैले कुनै प्रकारले चाहिँ विवादमा उनीहरू तानिने थिएनन् नि।
भनेपछि तपाईँले चाहिँ हजुर। हजुर। अब हुन त त्यो अब आयोगले रिपोर्ट पनि सार्वजनिक गर्ला, त्यो अर्को पाटो भयो।
अब चाहिँ तपाईँको
अन्त्यमा चाहिँ तपाईँले यिनीहरूले के गर्छन् या गर्दैनन् भन्ने कुरा 100 दिनले बताउनेछ, पहिलो 100 दिनले, त्यो भन्नुभयो होइन छाटकाट?
हो, पहिलो 100 दिनमा त हेर्नै पर्यो।
हजुर।
र 100 दिनमा हेर्ने कुरा के भयो भन्दाखेरि यो अहिलेको जो निर्वाचन प्रक्रिया जुन प्रकारले निर्वाचन गरियो नि यहाँ, यो जुन प्रकारका निर्वाचनका दौरानमा जुन जे जस्ता गतिविधिहरू देखा परे नि र जस्तो प्रकारको निर्वाचनको परिणाम एक प्रकारले व्यापक तपाईँको चाहिँ धाँधली हुने जुन आशंका गरिएको थियो त्यस्तै रिजल्ट आयो क्या।
हजुर। हजुर।
त्यसले गर्दा यो कुराको बारेमा छानबिन गर्ने त कुनै परिस्थिति देखिँदै देखिँदैन।
अब भाग लिएकाहरूले धाँधली भयो भनेका छैनन्।
किनभने
तपाईँहरूले बाहिरबाट भनेर पनि त्यसको अर्थ त नहोला होइन, जुन चिजको गुन्जायसम्म छैन होइन, धाँधली भएको कसैले भनेकै छैन।
हजुर,
त्यसकारण एउटा चाहिँ शङ्काको सुविधा यो दिन सकियो, यो अबको रास्वपा सरकारले कम्तीमा 100 दिनमा यसको छाँट देखिन्छ, कस्तो काम गर्छ या गर्दैन भन्ने। 100 दिनै उनीहरूका लागि काफी परीक्षा हुन्छ होइन त सार चाहिँ।
100 दिनमा केही अनुमान गर्न सकिने अवस्था हुन्छ।
हस् प्रेम कैदीज्यू, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ तपाईँलाई।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।